त्यो एक्सट्रिम चाहिँ देख्न पाएको थिइनँ। र पनि हाम्रो चितवनमा चाहिँ नि जस्तै घरमा, मूल घरमा नराखेर अर्को घरमा राख्ने, अनि दाजुभाइ आमा बुवाहरूलाई अनुहार हेर्न नदिने, सूर्य भगवान्लाई हेर्न नदिने आदि इत्यादि थियो।
हजुर
अनि त्यो परालमा सुत्ने त्यस्तो चलन थियो।
तपाईँको चेलीबेटीले त्यो सूर्यलाई हेर्न नमिल्ने, तपाईँलाई हेर्न नमिल्ने त्यो भोगेको तपाईँले नजिकबाट देख्नुभयो कि भएन?
त्यही भएर त यति राम्रो एक्टिङ गर्न पाएन यसपालि।
अनि हजुरले सरोज दाइले हलो चाहिँ जोत्नु भएको छ कि छैन?
मैले धेरै जोतेको छु। म एकदम विशुद्ध किसानको छोरो हो।
जोत्नु भएको छ दाइ? हजुर।
धेरैचोटि जोतेको छु, एकचोटि मात्रै होइन, धेरैचोटि जोतेको छु।
भनेपछि
चितवनमा पनि जोतेको छु र सुर्खेतमा पनि जोतेको छु।
हजुर
सुर्खेतमा चाहिँ एउटा फिल्मको लागि, त्यो फिनल्यान्डको फिल्म थियो जसमा मैले फिनल्यान्डमा पनि बेस्ट एक्टर जितेको थिएँ।
हजुर हजुर
त्यो हलो जोतेरै हो, जोतेरै
हलो जोतेरै अवार्ड जित्नु भएको थियो। रियल लाइफमा चाहिँ जोत्नु भएको छ र फिल्मभन्दा बाहेक?
यस होइन जोतेको छु थुप्रोचोटि। चितवनमा धानको बिउ काट्नेदेखि लिएर रोपाइँहरूमा सबै थाहा छ मलाई।
चितवनमा जोत्नु भएको।
मेन कलाकारले चाहने नै हो दर्शकहरूको माया। माया पाएपछि यहाँभन्दा ठुलो कुरो के हुन्छ होइन?
हजुर, खुसी हुनुहुन्छ?
एकदम खुसी छौँ हामी, एकदमै।
हजुरले हलीले हलो जोत्नु भएन भनेर भन्दै हुनुहुन्थ्यो।
होइन, हलिउडको प्रत्येक सिनमा हलो जोत्न आवश्यक हुँदैन होइन।
हजुर।
हलो चाहिँ जोतेको छ तर त्यति धेरै छैन।
ए
हलि मन पर्यो यस्तैसँग बिहे गर्छु भन्दैछन् अडियन्सले।
हजुर।
इन्ट्रोडक्सन सिनमै जोत्नु भएको।
त्यो नै मेरो लागि उपहार हो। एकदम माया धेरै गर्नुभयो, त्यो नै मेरो लागि उपहार हो।
हलि जस्तो भयो भने बिहे गर्छु, हलि मन पर्यो भने भाँड्छ केटीहरूले, विशेष गरी युवतीहरूले।
त्यो उहाँले दिनुभएको मलाई माया हो कि त्यो एकदम खुसी छु म।
I love you हलि पनि गइरहेको थियो धेरै नै। के भन्न चाहनुहुन्छ उहाँलाई?
खुसी होइन, एकदम खुसी, त्यसमा एकदमै खुसी हो। हजुर,
सुजाताजीलाई चाहिँ कतिले चिन्नु भयो कि भएन?
चिन्नु नै भएन।
मलाई चाहिँ चिन्नु भएन। अनि नजिकबाट हेरेपछि कति सानी हुनुहुँदो रहेछ, कति क्युट, कति भनेर भनिराख्नु भएको थियो। त्यहाँ चाहिँ कस्तो बुढी जस्तो देखेको भनेको थियो नि। एक दुईजनाले चाहिँ अब सेम सेम देख्यो भने त कहाँ कला हुन्छ त, यस्तो मान्छेले कसरी काम गर्न सक्नुभयो त्यस्तो एक्टिङ भनेर भन्नुभएको थियो।
बेस्ट कम्प्लिमेन्ट के पाउनुभयो आज?
काम राम्रो भन्नुभयो, त्यही हो। अनि फेरि मलाई चाहिँ अहिले सन्चो पनि थिएन, ज्वरो आइरहेको मान्छे यसरी आउँदाखेरि माया देखेर ज्वरै ठिक भयो जस्तो भएर चाहिँ घाँटी ज्वरै ठिक भएछ।
ठिक भयो अडियन्सको मायाले।
दर्शकको मायाले यति धेरै माया गरिदिनु भयो। अनि फेरि काम पनि मन पराइदिनु भयो, स्टोरी सबै एकदमै।
ओके, आज फर्स्ट डे होइन, अरू अरू हलमा नि भेट्नेछौँ। शुभकामना छ तपाईँहरू सम्पूर्णलाई फिल्म हलीको लागि।
Thank you so much.
हजुर
दर्शकले रुचाउनु भएको खबर हेर्न चाहने दर्शकसम्म पुर्याइदिनुहोस्, त्यसको लागि हामी आग्रह गर्छौँ।
हजुर हस्, thank you.
निम्तालु।
ए
कस्तो लाग्यो त निम्तो स्वीकारेर आउनुभएछ?
निम्तो स्वीकारेर एकदम बिहान 10 बजीदेखि अहिलेसम्म हेरियो चलचित्र। राम्रो सन्देशमूलक सुन्दर चलचित्र। अब यो वास्तविकतासँग धेरै मिल्दो पनि छ। हाम्रो कर्णाली भेग, सुदूरपश्चिम भेगमा यो अझै पनि यो प्रथाहरूको केही अंशहरू बाँकी नै छ। अनि त्यो हुनाले अब त्यसलाई पनि भत्काउनुपर्छ, छाउगोठ फेरि भत्काउनुपर्छ
हजुर,
भन्ने यसको मूल सन्देश हो। राम्रो छ, राम्रो राम्रो फिल्म बनिएको छ।
कलाकारहरूको काम कस्तो?
कलाकारहरू त मैले पहिलेदेखि नै चिनिरहेको होइन, उनीहरू कलाकारै नबन्दाखेरि चिनिरहेका हुन् धेरै जसो जना चाहिँ नायक नायिकाहरू होइन। अनि राम्रो गरेका छन् अहिले, मलाई धेरै खुसी लाग्यो। झन् मुख्यतः सुजातासँग त एउटा चलचित्रमा मैले काम पनि गरेको थिएँ 6-7 वर्ष अगाडि।
हजुर हजुर।
त्यो चलचित्रै रिलिज भएन, मेरो आफ्नो भन्ने चलचित्र थियो होइन।
ए हजुर,
हामीले चितवनमा गएर सुटिङ गरेका थियौँ। अनि राम्रो गरेको छ, सबैको राम्रो छ, एकदम राम्रो राम्रो।
राम्रो छ। कस्तो लाग्यो? राम्रो छ?
एकदम बेस्ट,
कस्तो लाग्यो तपाईँलाई?
राम्रो राम्रो बेस्ट,
हलीसँग बिहे गर्ने हो त?
एकदम रमाइलो छ, राम्रो छ, एकदम राम्रो छ, धेरै राम्रो छ, धेरै राम्रो छ,
कस्तो लाग्यो तपाईँहरूलाई? हो के कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो, एकदम धन्यवाद, एकदमै राम्रो लाग्यो।
एकदम राम्रो राम्रो छ। के मन पर्यो म्याम?
सबै क्यारेक्टर एकदमै
मन पर्यो? कस्तो लाग्यो हजुरलाई?
हाम्रो मम्मीहरूले भोग्नु भएको चाहिँ एकदमै त्यहाँ देख्न पाएँ, एकदमै राम्रो लाग्यो।
हजुरले चाहिँ भोग्नु परेन त्यस्तो?
मैले त्यति धेरै चाहिँ होइन, जस्तो अलिअलि त
यता हेर्नु।
राम्रो। त्यो देख्दा चाहिँ अलिक नराम्रो नै लाग्दो रहेछ, तर यो विरुद्धको फिल्म बनाउँदा चाहिँ यो जेनेरेसन चाहिँ राम्रो लाग्यो मलाई।
हजुर, राम्रो लाग्यो? हजुरलाई कस्तो लाग्यो?
धेरै राम्रो, Heart touching.
हो आमा कस्तो लाग्यो?
एकदम राम्रो
हजुरले भोग्नु पर्यो होला है छाउपडी प्रथा।
एकदम राम्रो। रुनी
रुनु भयो? कस्तो लाग्यो नानी?
राम्रो लाग्यो, एकदमै धेरै राम्रो लाग्यो, राम्रो छ,
राम्रो लाग्यो? कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
बुवा कस्तो लाग्यो?
गुड, एकदम मन पर्यो होइन, यस्तो
ए हो, हलि मन पर्यो,
एकदमै मन छ, सबैजना आएर हेरिदिनु होला।
हलि मन पर्यो,
एकदम गुड, राम्रो छ।
हलो ल दाइ, हलो उठाएर ल्याउनु पर्यो नि त।
खोइ ल्याउनु पर्ने, त्यहीँ भित्रै बस्यो।
कस्तो लाग्यो तपाईँहरूलाई? आमालाई कस्तो लाग्यो?
मलाई राम्रो।
आमा, हजुरले त्यसरी छाउपडी प्रथा भोग्नु पर्यो होला, कति दुःख हुन्थ्यो?
भोगे। मलाई धेरै दुःख हुन्थ्यो।
हो,
हामीले गोठाबाट मही ल्याउँदा बाटोमा नन्दा ढल्दाखेरि मैले महीको ठेकी उठाएँ जङ्गलमा, अनि त्यो मही फ्याँक्नु पर्यो घर ल्याएर।
हजुर हजुर। ए, छोको पनि खान नहुने,
छोको खान नहुने। हाम्रो त ओढ्ने ओछ्याउने सबै बाहिर, भात खाएको भाँडा बाहिर,
गोठमै सुत्नु पर्थ्यो?
सुत्नु चाहिँ पर्दैन थियो, दैलोको कुना चाहिँ सुत्थ्यौँ।
ए, दैलाको कुनामा आफ्नो जे होस् कथा देख्न पाउनु भयो त्यति दुःख है।
दैलोको कुना चाहिँ सुत्थ्यौँ। देखेँ। दुःखको कहानी चाहिँ देखियो। अहिले यति राम्रो आयो
है, अहिले यति राम्रो आयो, पहिला त्यति दुःख थियो। कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम दामी, एकदम दामी, एकदम नाइस।
हो,
अब हाम्रो छोरीहरूले त्यस्तो दुःख पाउनु पर्दैन, हजुर।
अब पाउनु पर्दैन। पहिला तपाईँहरूको आमा हजुरआमाहरूले दुःख पाउनु भएको रहेछ होइन, कस्तो लाग्यो त?
एकदम सुनेको थियो, आज भोग्यो देखियो होइन, एकदम राम्रो लाग्यो।
हजुर।
राम्रो छ मुभी, अनि हरेक मान्छेले हेर्नुपर्ने मुभी छ, एकदम पर्फेक्ट।
ए,
हरेक गाउँ ठाउँ समाजमा चाहिँ यो चाहिँ प्रचार प्रसार गर्नु एकदम राम्रो।
हजुरले चाहिँ के शिक्षा पाउनु भयो त हलि हेरेर?
मैले चाहिँ त्यहाँबाट के शिक्षा पाएँ भने अझै पनि हाम्रो दुर्गम ठाउँमा चाहिँ अझै पनि यस्तो नराम्रो रीतिथिति छ, त्यसलाई चाहिँ एकदम हटाएर अब चाहिँ योलाई चाहिँ पुरै हटाउनु पर्छ भन्ने एउटा सन्देश मुलुक चाहिँ छ। यो सबैले हेर्नुपर्ने एकदम पर्फेक्ट फिल्म छ, सबैले हेर्नै पर्छ। बेस्ट गरी त अझै आमा बुवाहरूले चाहिँ हेर्नै पर्नेछ, किनकि अझै पनि उनीहरूको पुरानो सोचको मान्छे हुनुहुन्छ नि त। त्यसैले चाहिँ सबै आमा बाउ आँदा हेरिदिनु।
राम्रो छ।
हो, के शिक्षा दियो त हलीले?
त्यहाँ हेरेपछि हामीले धेरै सिक्न पायौँ होइन।
हजुर हजुर।
त्यसमा चाहिँ हामी त्यो कुप्रथा चाहिँ अन्त्य गर्नुपर्छ भन्ने कुरो।
हो, कस्तो लाग्यो म्याम?
राम्रो लाग्यो।
राम्रो छ? हजुर, के मन पर्यो हजुरलाई?
हजुर, राम्रो छ। मलाई चाहिँ त्यो प्रथा तोडेकोमा राम्रो लाग्यो।
है, हस् हस्, thank you.
हजुर।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो, राम्रो छ,
राम्रो छ? राम्रो छ। कस्तो लाग्यो त फिल्म?
एकदम राम्रो छ मुभी होइन, सबैजना आएर एकचोटि हेरिदिनु होला। गाउँ गाउँमा भएको कुप्रथालाई चाहिँ अन्त्य गर्नु होला, यही सन्देश छ यसमा चाहिँ होइन।
हजुर हजुर हजुर।
दिएर
हजुरले चाहिँ त्यो कुप्रथा भोग्नु परेन होला होइन, आमा हजुरआमाले भोग्नु पर्यो होला, कस्तो लाग्यो त त्यो देख्दाखेरि चाहिँ?
रोएँ पनि होइन, त्यो हाँस्दै निस्क्यो।
हजुर।
त्यो कुप्रथालाई लिएर एक्लै त्यो छटपटीमा आफ्नो पीडामा चाहिँ एक्लै भएर आफूले भए जस्तो महसुस भयो कि हामीले भोग्नु नपाए पनि।
हो, हलि जस्तो श्रीमान थियो छोड्नु, हलि जस्तो श्रीमान पाउँदाखेरि बिहे गर्ने हो कि नै?
मैले बिहे गर्छु, मेरो बाबु पनि
हजुरहरू चाहिँ गर्ने हो? ल हस् हस्, thank you. कस्तो लाग्यो बुवा? हो, के मन पर्यो?
सबै अब राम्रै कहानी।
हजुर, हजुरहरूको पालामा चाहिँ हजुरको श्रीमती या हजुरको मम्मीले चाहिँ जो छाउपडी कतिको भोग्नु पर्यो
त्यो बेलाको कुरा बिर्सेँ, अब बुढा भइसक्यो
है? अनि अहिले चाहिँ कस्तो लाग्यो त? अनि हलि हेरेर चाहिँ हजुरले के सिक्नु भयो त?
होइन, राम्रो होइन, त्यो छ भने अब तिनीहरू त्यसो राख्नु हुने रहेछ
गाह्रो छ कि मलाई।
सिक्नुभयो? ए ओके, हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो। सुदूरको प्रणालीको त्यो छाउपडी प्रथा जुन देखायो नि, त्यो बबाल लाग्यो।
यहाँ आउनु न, जुम घटाइदिनु, जुम घटाइदिनु न यहाँ।
जुन थाहा दियो छाउपडी प्रथाले समाजमा जुन असर पुर्याउँछ, कस्तो घटना घटाउँछ, के नराम्रो असर पुर्याउँछ, त्यो बतायो, राम्रो लाग्यो।
यो वानमा थिच्दैन ठ्याक्क।
फिल्म बबाल छ, राम्रो।
राम्रो छ है? हजुरलाई कस्तो लाग्यो?
ओके, कस्तो लाग्यो? अगाडि आएर भनिदिनुहोस् कस्तो लाग्यो फिल्म?
धन्यवाद सबैलाई। खुब राम्रो भएको छ। पहिलाको जमानामा त्यस्तो त्यस्तो कष्ट खपेको थिए नारीहरूले, अहिले अब यो हटेको हटाउनु पर्छ भनेको खुब राम्रो लाग्यो हामीलाई।
हजुर, हजुरले नि भोग्नु पर्यो त्यो दुःख?
ठिक सब चलोस्, राम्रो होस्। हामीले त्यो दुःख भोग्नु पऱ्यो। उ बेला हाम्रो चलन थियो, हामी पनि त्यस्तो छाउमै चाहिँ तर बसेनौँ, कोठाभित्र राख्ने चलन चाहिँ थियो। बसेर हामी पनि कोठाभित्र बसेको थियो, हामी चाहिँ कोठाभित्र।
कसरी बस्नु भएको थियो तपाईँ चाहिँ? बुबाको मुख नहेर्ने, दाजुभाइको सूर्यलाई नि हेर्न पाइँदैन थियो रे।
त्यो चाहिँ थियो हाम्रो पाला पनि थियो। अँध्यारै नुहाउने सुत्ने घर
अँध्यारोमै नुहाउने
त्यो थियो। अब आहा नपाइने।
कसैको अनुहार हेर्न नपाइने।
अहिले चाहिँ जे भयो नि यो हटेको राम्रो छ। अहिलेको चेलीहरूलाई दुःख नहोस् पहिलाको जस्तो।
अर्ग्यानिक खालको यो पुरानो परम्परालाई यस्तो चाहिँ एकदम देखाउनु भएको रहेछ। हाम्रो हृदयमाथि लाग्ने खालको चोट यस्तो चाहिँ कुप्रथालाई चाहिँ तोड्नुपर्छ भन्ने जस्तो लाग्यो। जस यो फिल्ममा चाहिँ र केही अर्ग्यानिक ट्विस्टहरू छ जस्तो लाग्यो।
रमाइलो
लाग्यो जे भए पनि खुसी हुनुभयो, इन्जोय गर्नुभयो?
रमाइलो लाग्यो, हृदयलाई चाहिँ चोट पुग्यो। हजुर,
इन्जोय गर्नुभयो।
होइन, एकदम राम्रो छ। सामाजिक विरुद्धमा छ। हाम्रो चाहिँ जुन संस्कार छ अहिले चलेको यो छाउ प्रथाको विरुद्धमा छ, एकदम सामाजिक छ। समाजलाई देखाउनु पर्ने र हेर्नु पर्ने फिल्म छ यो, राम्रो छ।
कसलाई देखाउन चाहनुहुन्छ?
होइन, यो समाजलाई देखाउनु पर्छ, समाजको विरुद्धमा लागेको छ। समाजले जुन छाउपडी विरुद्ध लागेको थियो त्यो संस्कारलाई सिकाउनु पर्छ भन्ने अहिलेको मान्यता छ। धन्यवाद।
हजुरलाई के मन पर्यो? कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ,
राम्रो छ, राम्रो लाग्यो।
हजुर, राम्रो छ धेरै।
के मन पर्यो?
हजुर, म सबै मन पर्यो, सबै मन पर्यो।
के मन पर्यो?
त्यो कुरीति विरुद्ध छाउपडी प्रथाको अन्तिम गर्नुपर्छ भन्ने राम्रो लाग्यो एकदम।
एकछिनको डाङ्ग्रो डोङ्रो, एकछिनको रमाइलो मात्रै होइन, त्यसले
राम्रो छ, राम्रो छ।
कस्तो लाग्यो फिल्म?
ज्यास्मिनलाई धेरै धेरै, सबै कलाकारलाई धेरै बधाई।
हलि कस्तो लाग्यो?
धेरै राम्रो, धेरै राम्रो, एकदमै सुपर।
विशेष गरी सन्देशमूलक यो एउटा महिलाहरूको लागि र पुरुषहरूको लागि पनि, यो पुरुषले पनि बुझ्न पनि अत्यन्तै जरुरी छ। यो छाउपडी प्रथा चाहिँ हटाउनु पर्ने थियो, हटिसकेको अवस्था हो। तर यो मुभी चलचित्र ढिलो रिलिज भयो, तर हट्नु चाहिँ हटिसकेको थियो, छ भने पनि हटाउनु पर्छ।
तपाईँहरूलाई कस्तो लाग्यो?
एकदमै राम्रो, राम्रो छ, एकदम राम्रो छ।
हजुरलाई कस्तो लाग्यो?
सधैँ राम्रो लाग्यो।
एकदम राम्रो।
किन हेर्नुपर्ने भनिदिनुहोस् त?
यो फिल्मको कथावस्तु अनि दिन खोजेको सन्देश एकदमै राम्रो कि। अनि त्यो कलाकारको एक्टिङहरू एकदम राम्रो छ, एकदम मन पर्यो मलाई। धन्यवाद, thank you.
मुखी छ, राम्रो छ, कार्यक्रम छ, चेतनामूलक कार्यक्रम छ, राम्रो।
हजुर,
सबै हेर्नु होला, नछुटाउनु होला।
छुट्याउनै हुँदैन, यो
छुटाउनै हुँदैन, एकदम राम्रो हो।
एकदम रमाइलो छ नेपाली कथानक चलचित्र। यो हाम्रो वर्षौँदेखि जगडेर बसेको कुरीतिलाई तोड्ने काम गरेको छ। यसमा विशेष त जुन चलचित्र माध्यमद्वारा देखाइएको छ नि, यसले गर्दा बुढाबुढी बाआमा होइन, नयाँ जेनेरेसनले पनि कमसेकम हेर्न यस्तोसम्म कुरीति रहेछ त्यो पनि बुझ्न पायो। बुढाले यसरी हामी थिचिएका रहेछौँ, त्यसलाई अहिलेको समाजले तोड्दैछ भन्ने एउटा मेसेज दिनु खोजेको छ। यस्ता किसिमको कुरीतिहरू पश्चिम मात्रै होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म थुप्रै जिल्लाहरूमा अझै पनि छन्, मधेस तराईमा पनि छ, पहाडमा पनि छ। त्यो यस्तै यस्तै निर्देशकज्यूहरूलाई परमात्माको कृपा होस्, उहाँको मनमा आओस् कि प्रत्येक जिल्लाबाट केलाइ केलाइ कोट्याइ कोट्याइ मधेसमा भएका जुन दाइजो प्रथा छ, पश्चिममा भएको अहिले यो हलिया प्रथा छ, त्यसपछि आएर यो छाउपडी प्रथा छ, यस्ता सबै जुन कुरीति छन् त्यसलाई छर्लङ्ग यसै समाजमा राखिदिनु भयो भने एकदमै राम्रो हुन्छ। समाजलाई अगाडि लानलाई धेरै मद्दत गर्छ। यो कुरीतिलाई तोड्नलाई यो चलचित्रले ठुलो भूमिका खेल्नेछ भन्ने भन्दै साथै यो हलि फिल्मको टिमलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। जय हलि।
जय हलि। तपाईँ के भन्नुहुन्छ आमा, के मन पर्यो?
मलाई खुसी लाग्यो। सबै हामीलाई यो कोइलीको यो पुरानो रीतिरिवाज जाओस्, नयाँ चलोस्, हाम्रो पनि छोरीहरूलाई सधैँ राम्रो होस् भन्न चाहन्छु।
Thank you.
हजुरलाई
यो असाध्यै सशक्त सामाजिक फिल्म हो र विशेष गरी यो नेपालको कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा रहेको छाउपडी प्रथाको विरुद्धमा असाध्यै सशक्त तरिकाले यो उभिएको छ। र मलाई आगामी दिनमा मेरो के छ भने त्यो मात्रै होइन, नेपालको समस्या अझै पनि छ, जस्तै बोक्सी प्रथा छ, नेपाली महिलामाथि अझै हुने दुर्व्यवहार छ। यसतर्फ पनि यो जसले फिल्म बनाउनु भयो उहाँहरूले यसतर्फ पनि कदम चाल्नु आवश्यक छ र यो फिल्म सम्पूर्ण नेपालीले हेर्नुपर्ने फिल्म छ। यो धेरै धेरै राम्रो छ। यो आयोजकलाई धेरै शुभकामना, धेरै धन्यवाद।
Thank you. तपाईँलाई कस्तो लाग्यो फिल्म?
यो यो हलि फिल्म त राम्रो लाग्यो। यो चाहिँ यो पश्चिम अञ्चल कर्णाली अञ्चलमा चाहिँ के यो छाउपडीको नाममा मान्छेको कति मान्छे सर्पले अथवा गलत कारबार हरेक किसिमको ब्लिडिङ भएर अथवा के भएर मरिरहेछ।
कस्तो लाग्यो?
त्यसको लागि यो प्रथा राम्रो छ। अझ तपाईँहरूको यो चाहिँ नि पश्चिम अञ्चलमा कर्णाली अञ्चलमा सुर्खेततिर त्यहाँ चाहिँ यो फिल्म त्यहाँ पनि चलाइँदा राम्रो हुन्छ, अझ ससल हुन्छ। धन्यवाद।
Thank you. कस्तो लाग्यो?
राम्रो लागेको छ।
के मन पर्यो धेरै?
हजुर,
के मन पर्यो अगाडि हेरेर?
यस्तो छोरीहरूलाई के अरे यस्तो गाउँघरमा यस्तो नहोस्, सबै प्रथा हटोस् भन्ने चाहन्छु।
चाहनुहुन्छ?
जस्तो यहाँ काठमाडौँमा भएको छ, ऊ सुदूरपश्चिमतिर नि यस्तै होस्, राम्रो होस्, हटोस्। राम्रो छ, राम्रो। सलमान खान सरको झन् एक प्याक धेरै राम्रो।
है?
हलि।
कस्तो बिर्सेँ मैले
के अरे रहेछु तिमी त
भन्नु त,
के अरे
रहेछौ तिमी त
तिमी त
फुलेर लाल भयो, लगन जुराउ भन्दैमा साल गयो, लगन जुराउ भन्दैमा साल गयो।
जुर्यो जुर्यो। अब तपाईँहरूको पालो, अब तपाईँहरूको पालो, अब नयाँ जेनेरेसनको पालो। जय हलि।
आउनुपर्छ, सबैजना आउनु होला, आएर हेरिदिनु होला। हाम्रो नेपाली संस्कृतिको बारेमा छ, सबैजनाले हेरिदिनु होला, रमाइलो गर्नु होला, राम्रो गर्नु होला, हलीलाई सहयोग गर्नु होला।
सबैजना आएर हेरिदिएर यो हलीलाई।